अनन्तमा हत्या र बलात्कार अभियोग अनुसन्धानमा तानिएका तपस्वी रामबहादुर बम्जनलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार साँझ काठमाडौँबाट पक्राउ गरेको छ। 18 दिनदेखि पछि लगेर सीआईबीको टोलीले बम्जनलाई काठमाडौँको चाहिँ हात्तीगाउँडा स्थित घरैबाट पक्राउ गर्न सफल भएको छ। बम्जन विरुद्ध मानिस बेपत्ता र बलात्कार गरेको आरोपसहित उजुरी परेपछि करिब चाहिँ 3.5 वर्षदेखि प्रहरी उनलाई खोजिरहेको थियो। 2077 असार 4 गते बिहान 4 बजे सिन्धुलीको कामला नगरपालिका वडा नम्बर 8 स्थित जङ्गल क्षेत्रमा प्रहरीले घेरा हाल्यो। बलात्कारको अभियोग लागेको तपस्वी बम्जनलाई पक्राउ गर्ने प्रहरीको यो दोस्रो अपरेसन थियो। नेपाल खबरका वरिष्ठ संवाददाताको उजिर कार्कीले यसै बेलामा चाहिँ प्रहरीको लागि त्यो अपरेसनका बारेमा विस्तृत स्टोरी चाहिँ गरेको थियो र त्यसै बेलामा पनि नेपाल खबरले प्रसारण गरेको थियो। जङ्गलभित्र बम्जनको लागि छुट्टै राज जहाँ चाहिँ प्रहरीले चाहिँ राक्षस मानिन्छ र विवादस्थ तपस्वी रामबहादुर बम्जन अनन्त पक्राउ परेको छन् र बुढानीलकण्ठबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको छ। उनी विगत 5 वर्षदेखि फरार थिए र उनी विरुद्ध बलात्कार र व्यक्ति विपत्ता बनाएको उजुरीमा प्रहरीमा रहेको छन्। सीआईबीले उनलाई चाहिँ घरैबाट पक्राउ गर्न सफल भएको छ। बुढानीलकण्ठ घर किनेर चाहिँ उनी गोप्य रूपमा बस्दै आएको थियो र उनलाई सीआईबीको लागि हिरासतमा राखिएको थियो। सर्लाही, सिन्धुली, मकवानपुर र सिन्धुली लगायतका जिल्लामा उनी विरुद्ध चाहिँ बलात्कार र यौन दुर्व्यवहार लगायतका उजुरीको छानबिनको क्रममा रहेको थियो। बम्जनको आश्रममा पुगेका आफ्ना छोरा र चेली हराएपछि 2074तिर पीडित परिवारले खोज तलासका लागि प्रहरीले निवेदन दिएको थियो, तर 6 वर्षसम्म चाहिँ प्रहरीले बम्जनलाई फेला पार्न सकेको थिएन। मंगलबार सीआईबीले चाहिँ बम्जनलाई बुढानीलकण्ठबाट घरबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ परेपछि बम्जनमाथि आरोपै आरोप र आनी बलात्कारपछि पोल खुल्ने डरले बेपत्ता पारेको उजुरी रहेको छ। लिटल बुद्धको नामले चिनिने रामबहादुर बम्जन विभिन्न अभियोगमा पक्राउ परेसँगै उनलाई चाहिँ शङ्कास्पद गतिविधिको लागि बारेमा फेरि एकपटक चर्चा गरेको भएको छ। 2074 सालमा चाहिँ 4 जना अनुयायी बेपत्ता बनाएको आरोप लागेको उनीमाथि बलात्कारदेखि हत्यासम्म चाहिँ उजुरी परेको छन्। उनीमाथि चाहिँ हालसम्म 6 जनामाथि अपराध गरेको उजुरी परेको छन्। 4 जना आनीले बलात्कार गरेको र पोल खुल्ने डरले हत्या गरी बेपत्ता बनाएको उजुरी रहेको छ। घटनाको रहस्य खुल्ने डरले बम्जनले 2 जनालाई शिष्यलाई बेपत्ता बनाएको आरोप पनि रहेको छ। बम्जनको आश्रममा पुगेका र आफ्ना छोरी र चेलीलाई हराएपछि 2074तिर पीडित प्रहरीले खोज तलासका लागि प्रहरी निवेदनमा दिएको थियो, तर 6 वर्षसम्म प्रहरीले बम्जनलाई फेला पार्न सकेको थिएन। मंगलबार सीआईबीले बम्जनलाई बुढानीलकण्ठबाट घरबाट पक्राउ गर्न सफल भएको थियो। उनीमाथि मकवानपुरकी फुलमाया रुम्बा, नुवाकोटकी कर्म भनेर चिनिने चाहिँ चिनीमाया तामाङ, मकवानपुरको चाहिँ सञ्जाल वाइबा र बाराका चाहिँ सुकेश कुमार आले र मगर बेपत्ता भएको आरोप रहेको छ। उनले 3 जना किशोरले भने बलात्कार गरेको पोल खुल्ने डरले चाहिँ हत्या गरेको आरोप लगाएको छ। प्रहरीले देखेपछि 2 तला माथिबाट हम फालेर थिए बम्जन र त्यही बेहोराको उजुरी परेको थियो। उनीमाथि त्यहाँ हत्या भएको हुन सक्ने आशंका गरेको थियो। प्रहरीले चाहिँ प्रमाण भेटाउन सकेको छैन। बम्जनले पक्राउ गर्नका लागि प्रहरीले पटक पटक बारा, सिन्धुली, सिन्धुपाल्चोक छापा मारे पनि सफल भएको थिएन। अनन्तमा बम्जनलाई बुढानीलकण्ठ श्रीमतीले भेट्न आउँदा पक्राउ परेको छ। मकवानपुरको सञ्जाल वा सञ्जालाल वाइबालाई खोज्ने क्रममा प्रहरीले बम्जनलाई प्रकरण पछाडिको रहस्य छेउ पुगेको थियो र सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 6 का बाडे गाउँको तोटे रहेका आश्रममा छापा मार्दा प्रहरीले नुनको चाहिँ पोका बरामद गरेको थियो। सो नुन हत्यापछि शव गाड्ने प्रयोग गरिएको आशंका छ र 4 फिट गहिरो खल्डो खन्दा नुनको लागि पोको भेटिएपछि यो आशंका गरेको छ। यद्यपि शवको चाहिँ अवशेष भने भेटिएको थिएन। त्यसपछि अहिले भदौ 2076मा रौताहाटकी एक किशोरले बम्जनमा चाहिँ आफूमाथि चाहिँ बलात्कार गरेको दाबी सार्वजनिक गरेकी थिइन्, तर दबावका कारण उनले चाहिँ उजुरी दिन सकेनन्। बम्जन चौकिएको थिए। पछि पीडित भनिएका किशोरले जबरजस्ती गर्ने कसरमा उजुरी दिएपछि अहिले बम्जन प्रकरणमा फेरि चर्चा आएको छ। त्यो बेला चाहिँ प्रहरीले उनलाई बम्जनलाई चाहिँ खोजे पनि भाग्नका लागि सफल भएका थिए र उनी चाहिँ अपराध आरोप लागेपछि सार्वजनिक गतिविधिमा देखिएको थिएनन्। प्रहरीले सिन्धुपाल्चोक, लमजुङ, सर्लाही, मकवानपुर लगायतका क्षेत्रमा रहेका आश्रममा पनि निगरानी बढाएको थियो। अनन्तमा हत्या र बलात्कार अभियोग अनुसन्धानमा तानिएका तपस्वी रामबहादुर बम्जनलाई प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार साँझ काठमाडौँबाट पक्राउ गरेको छ। 18 दिनदेखि पछि लगेर सीआईबीको टोलीले बम्जनलाई काठमाडौँको चाहिँ हात्तीगाउँडा स्थित घरैबाट पक्राउ गर्न सफल भएको छ। बम्जन विरुद्ध मानिस बेपत्ता र बलात्कार गरेको आरोपसहित उजुरी परेपछि करिब चाहिँ 3.5 वर्षदेखि प्रहरी उनलाई खोजिरहेको थियो। 2077 असार 4 गते बिहान 4 बजे सिन्धुलीको कामला नगरपालिका वडा नम्बर 8 स्थित जङ्गल क्षेत्रमा प्रहरीले घेरा हाल्यो। बलात्कारको अभियोग लागेको तपस्वी बम्जनलाई पक्राउ गर्ने प्रहरीको यो दोस्रो अपरेसन थियो। नेपाल खबरका वरिष्ठ संवाददाताको उजिर कार्कीले यसै बेलामा चाहिँ प्रहरीको लागि त्यो अपरेसनका बारेमा विस्तृत स्टोरी चाहिँ गरेको थियो र त्यसै बेलामा पनि नेपाल खबरले प्रसारण गरेको थियो। जङ्गलभित्र बम्जनको लागि छुट्टै राज जहाँ चाहिँ प्रहरीले चाहिँ राक्षस मानिन्छ र विवादस्थ तपस्वी रामबहादुर बम्जन अनन्त पक्राउ परेको छन् र बुढानीलकण्ठबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको छ। उनी विगत 5 वर्षदेखि फरार थिए र उनी विरुद्ध बलात्कार र व्यक्ति विपत्ता बनाएको उजुरीमा प्रहरीमा रहेको छन्। सीआईबीले उनलाई चाहिँ घरैबाट पक्राउ गर्न सफल भएको छ। बुढानीलकण्ठ घर किनेर चाहिँ उनी गोप्य रूपमा बस्दै आएको थियो र उनलाई सीआईबीको लागि हिरासतमा राखिएको थियो। सर्लाही, सिन्धुली, मकवानपुर र सिन्धुली लगायतका जिल्लामा उनी विरुद्ध चाहिँ बलात्कार र यौन दुर्व्यवहार लगायतका उजुरीको छानबिनको क्रममा रहेको थियो। बम्जनको आश्रममा पुगेका आफ्ना छोरा र चेली हराएपछि 2074तिर पीडित परिवारले खोज तलासका लागि प्रहरीले निवेदन दिएको थियो, तर 6 वर्षसम्म चाहिँ प्रहरीले बम्जनलाई फेला पार्न सकेको थिएन। मङ्गलबार सीआईबीले चाहिँ बम्जनलाई बुढानीलकण्ठबाट घरबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ परेपछि बम्जनमाथि आरोपै आरोप र आनी बलात्कारपछि पोल खुल्ने डरले बेपत्ता पारेको उजुरी रहेको छ। लिटल बुद्धको नामले चिनिने रामबहादुर बम्जन विभिन्न अभियोगमा पक्राउ परेसँगै उनलाई चाहिँ शङ्कास्पद गतिविधिको लागि बारेमा फेरि एकपटक चर्चा गरेको भएको छ। 2074 सालमा चाहिँ 4 जना अनुयायी बेपत्ता बनाएको आरोप लागेको उनीमाथि बलात्कारदेखि हत्यासम्म चाहिँ उजुरी परेको छन्। उनीमाथि चाहिँ हालसम्म 6 जनामाथि अपराध गरेको उजुरी परेको छन्। 4 जना आनीले बलात्कार गरेको र पोल खुल्ने डरले हत्या गरी बेपत्ता बनाएको उजुरी रहेको छ। घटनाको रहस्य खुल्ने डरले बम्जनले 2 जनालाई शिष्यलाई बेपत्ता बनाएको आरोप पनि रहेको छ। बम्जनको आश्रममा पुगेका र आफ्ना छोरी र चेलीलाई हराएपछि 2074तिर पीडित प्रहरीले खोज तलासका लागि प्रहरी निवेदनमा दिएको थियो, तर 6 वर्षसम्म प्रहरीले बम्जनलाई फेला पार्न सकेको थिएन। मङ्गलबार सीआईबीले बम्जनलाई बुढानीलकण्ठबाट घरबाट पक्राउ गर्न सफल भएको थियो। उनीमाथि मकवानपुरकी फुलमाया रुम्बा, नुवाकोटकी कर्म भनेर चिनिने चाहिँ चिनीमाया तामाङ, मकवानपुरको चाहिँ सञ्जाल वाइबा र बाराका चाहिँ सुकेश कुमार आले र मगर बेपत्ता भएको आरोप रहेको छ। उनले 3 जना किशोरले भने बलात्कार गरेको, पोल खुल्ने डरले चाहिँ हत्या गरेको आरोप लगाएको छ। प्रहरीले देखेपछि 2 तला माथिबाट हम्फालेर थिए बम्जन र त्यही बेहोराको उजुरी परेको थियो। उनीमाथि त्यहाँ हत्या भएको हुन सक्ने आशंका गरेको थियो। प्रहरीले चाहिँ प्रमाण भेटाउन सकेको छैन। बम्जनले पक्राउ गर्नका लागि प्रहरीले पटक पटक बारा, सिन्धुली, सिन्धुपाल्चोक छापा मारे पनि सफल भएको थिएन। अनन्तमा बम्जनलाई बुढानीलकण्ठ श्रीमतीले भेट्न आउँदा पक्राउ परेको छ। मकवानपुरको सञ्जाल वा सञ्जालाल वाइबालाई खोज्ने क्रममा प्रहरीले बम्जनलाई प्रकरण पछाडिको रहस्य छेउ पुगेको थियो र सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 6 का बाडे गाउँको तोटे रहेका आश्रममा छापा मार्दा प्रहरीले नुनको चाहिँ पोका बरामद गरेको थियो। सो नुन हत्यापछि शव गाड्ने प्रयोग गरिएको आशंका छ र 4 फिट गहिरो खल्डो खन्दा नुनको लागि पोको भेटिएपछि यो आशंका गरेको छ। यद्यपि शवको चाहिँ अवशेष भने भेटिएको थिएन। त्यसपछि अहिले भदौ 2076मा रौताहाटकी एक किशोरले बम्जनमा चाहिँ आफूमाथि चाहिँ बलात्कार गरेको दाबी सार्वजनिक गरेकी थिइन्, तर दबावका कारण उनले चाहिँ उजुरी दिन सकेनन्। बम्जन चौकिएको थिए। पछि पीडित भनिएका किशोरले जबरजस्ती गर्ने कसरमा उजुरी दिएपछि अहिले बम्जन प्रकरणमा फेरि चर्चा आएको छ। त्यो बेला चाहिँ प्रहरीले उनलाई बम्जनलाई चाहिँ खोजे पनि भाग्नका लागि सफल भएका थिए र उनी चाहिँ अपराध आरोप लागेपछि सार्वजनिक गतिविधिमा देखिएको थिएनन्। प्रहरीले सिन्धुपाल्चोक, लमजुङ, सर्लाही, मकवानपुर लगायतका क्षेत्रमा रहेका आश्रममा पनि निगरानी बढाएको थियो।